यिनीहरूको घरमा चाहिँ डोजर हान्नुपर्छ। हामीले कार्यान्वयन गर्ने मेयरहरू हुनुहुन्छ, उनीहरूको घर पनि हान्नुपर्छ। जसले जनताको बारेमा बोल्छ उसलाई भोट दिने हो। मापदण्ड भनेर जनताको घर भत्काउँदै गर्दा काठमाडौँ महानगर बसेको अहिले जुन कार्यालय छ त्यो चाहिँ कुन चाहिँ मापदण्डमा पर्छ? त्यो त 5 मिटर पनि छैन त खोलाबाट।
सर्वोच्च अदालतमा लामो समयदेखि विचाराधीन अवस्थामा रहेका खोला मापदण्ड मुद्दाका पीडितहरू गत पौष 17 गते माइतीघर मण्डलामा शान्तिपूर्ण जुलुस लिएर उत्रिएका थिए। आफूहरूले चुनेर पठाएको जनप्रतिनिधिले आफ्नो समस्याका बारेमा नबोलेको कारणले आज आन्दोलनमा उत्रिनु परेका एक वक्ताले बोल्ने क्रममा बताएका थिए।
जोजोलोपा नमस्ते सबैलाई। यता हमिदजीले अघि भन्नुभयो राजनीतिक कुरा होइन, राजनीतिक कुरा नगरौँ भनेर भन्नुभयो। मलाई चाहिँ के लाग्यो भने राजनीतिक कुरा नै गर्नुपर्छ जस्तो लाग्यो कि त्यसको लागि म उहाँसँग माफी मागेरै राजनीतिक कुरा गर्छु। किन भन्ने बेला 65 सालको मापदण्ड मन्त्रीमण्डलबाट ल्याएपछि त्यो राजनीतिक कुरा भयो कि भएन भन्ने विषय त हामी बुझ्नु पर्यो नि त, होइन? त्यो पछि यो मुद्दा चलिराख्दाखेरि यो उपत्यकाका जति पनि मेयरहरू छन् उनीहरू गएर यो विषयको बारेमा नबोलेपछि यो राजनीतिक मुद्दा भयो कि भएन, होइन? हामीले
जनताले जनप्रतिनिधि पठाउँदा आफ्नो विषयमा बोल्ने जनप्रतिनिधि पठाएको भए आफूहरूले दुःख नपाउने समेत बताए। जनताको विपक्षमा फैसला गर्ने सर्वोच्च अदालत मात्र होइन, निर्णय गर्ने मन्त्री र मेयरहरूको घर समेत भत्काउनु पर्ने चेतावनी दिए। आफ्नो घरलाई डोजर हान्दै गर्दा उक्त डोजर लगाउनेको घर समेत भत्काउनु पर्ने बताए।
हाम्रो विषय बोल्ने जनप्रतिनिधिलाई संसदमा पठाएको भए सायद आज हामी यहाँ उठ्नु पर्दैन थियो कि। जुन चाहिँ संसदले, जुन चाहिँ मेयरले जनताको संविधानमा भएको मौलिक हक बुझ्दैन, त्यस्तोलाई भोट दिएपछि जनताले दुःख नपाए चाहिँ के पाउँछ भन्ने विषय हो कि। हामीले सिंहदरबार हान्ने भन्यौँ नि अघि, सिंहदरबार होइन, यता सर्वोच्च अदालतलाई हान्ने भनेर भन्यौँ नि। सर्वोच्च अदालत मात्र होइन, यो निर्णय गर्ने यो जुन मन्त्रीहरू हुनुहुन्छ होइन, कार्यान्वयन गर्ने मेयरहरू हुनुहुन्छ, उनीहरूको घर पनि हान्नुपर्छ। हाम्रो घर डोजर हान्दै गर्दा के हामी चुप्लाएर बस्ने हो? अब यो एउटा भ्रष्टाचारको मुद्दामा होइन सिंहदरबार जलाउन सक्ने मान्छेहरूले जनताको जुन घर छ, जनताको जुन जमिन छ, त्यसलाई संवैधानिक अधिकार हुँदा हुँदै राति 2 बजे डोजर ठोक्नेहरूको घरमा पनि डोजर चाहिँ ठोक्नुपर्छ। सरकारले यो जुन अदालतबाट आएको निर्णय छ, यो निर्णय गलत छ भनेर फेरि अदालतमा मुद्दा हुँदाखेरि होइन जनताको घर भत्काउनु पर्छ भनेर सूचना जारी गर्ने काठमाडौँ महानगरको मेयरको घरमा पनि डोजर हान्नै पर्छ। हामीले पुराना भ्रष्ट भयो होइन, पुराना काम लागेन, जनताको लागि काम गरेन भनेर यो नयाँहरूलाई जिताउँदाखेरि यो नयाँहरूले पनि हाम्रो घरमा डोजर हान्छ भने हामी चुप्लाएर बस्न चाहिँ हुँदैन।
अब आउने निर्वाचनमा भने जसले संविधान र कानुन मान्छ र जसले जनताको बारेमा बोल्छ उसैलाई जिताउने भन्दै एमाले, काङ्ग्रेस लगायतका पुराना दलहरूलाई भोट नदिन उर्दी समेत जारी गरे। कर्मचारीले एडिबीको पैसा पचाउनको लागि जनताको घरमा डोजर लगाएको भन्दै गम्भीर आरोप लगाए।
हामीले अब कसलाई जिताउने भन्दाखेरि जसले चाहिँ संविधान मान्छ, जसले कानुन मान्छ, जसले ऐन मान्छ, उनीहरूलाई भोट दिने हो। त्यो न एमालेलाई दिने हो, न कङ्ग्रेसलाई दिने हो, न रासोपालाई दिने हो, न राप्रपालाई दिने हो, होइन, न नेकपालाई दिने हो। जसले जनताको बारेमा बोल्छ उसलाई भोट दिने हो। फेसबुकमा आएर होइन नाटक गर्दैमा दुई चारवटा पार्क बनाएर जनताको घरमा डोजर हान्नेहरूलाई चाहिँ भोट दिनु हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को एउटा एकदम प्रमुख विषय कर्मचारीको कुरा गर्नुभयो। यो कर्मचारीहरू चाहिँ हाम्रो घर भत्काउनलाई किन लागेका छन् भन्दाखेरि एडिबीको 100 मिलियन डलर खानलाई लागेका छन्। एडिबीले 100 मिलियन डलर यो बागमती विष्णुमतीमा जुन लगानी गरेको छ त्यसको कमिसन खानलाई यी नेता, यी कर्मचारीहरू लागेका हुन्। यिनीहरूको घरमा चाहिँ डोजर हान्नुपर्छ। हामीले सर्वोच्च अदालतले हामीलाई न्याय दिएन भने पहिला यिनीहरूको घरमा हामीले गएर डोजर हान्ने, त्यो पछि सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने मलाई लाग्छ। जति हामी चुप्लाएर बस्छौँ त्यस्तै यो विदेशी दलालहरू जुन विदेशबाट जुन पैसा आएको छ एडिबीको पैसा होइन, एडिबीमा बागमती ब्युटिफिकेसन भनेर पैसा ल्याउने, खोलाभित्र पार्क बनाउने, खोलाभित्र घाट बनाउने, खोलाभित्र बाटो बनाउने, खोलाभित्र वडा कार्यालय बनाउने, रङ्गशाला बनाउने, अनि मापदण्ड चाहिँ जग्गाको जनताको जग्गामा लगाउने। त्यसैले यो सरकारले बुझ्न जरुरी छ।
यदि सरकारले नबुझी खोलाभन्दा बाहिर 20 मिटर 40 मिटर मापदण्ड लगाएर जनताको जग्गा खोसे जेन्जीले नेताको घर घर जलाए झैँ आफूहरूले पनि जलाउने चेतावनी दिए। एडिबीकै लगानीमा कुलमान घिसिङले हेटौडामा डोजर चलाएको आरोप समेत लगाए। यदि मापदण्डको कुरा गर्दा काठमाडौँ महानगरपालिकाको कार्यालय, पशुपतिनाथको मन्दिर, प्रसुति गृह लगायतका थुप्रै घरहरू मापदण्डभित्र पर्ने र पहिला उक्त घर भत्काएर देखाउन समेत चुनौती दिए।
खोलाभित्र चाहिँ खोला खाली गर्नलाई मापदण्ड लाउने हो। खोलाबाट बाहिर 20 मिटर 40 मिटर जनताको घरमा तपाईँले मापदण्ड लाएर जनता विस्थापित गर्छ भने, जनतालाई सुकुम्बासी बनाउन खोजिन्छ भने जनताले जसरी यो जेनजी आन्दोलनमा यो नेताहरूको घर घरमा गएर गरे नि त्यस्तै गर्न चाहिँ जरुरी छ। यी नेताहरू तपाईँकै घर वरिपरि बस्ने हुन्, यी सर्वोच्च अदालतका न्यायाधीशहरू तपाईँको घर वरिपरि बस्ने हो, यी वडा अध्यक्ष, यी मेयरहरू तपाईँकै घर वरिपरि बस्ने हो, उनीहरूको घर घेराउ गर्ने हो। अब आज यहाँ बाटो मात्र बन्द भयो, अब यो मेयरको घर, अब यो नेताको घर, अब यो जसले जसले हाम्रो घरमा डोजर लाउँछ उनीहरूको घरमा अब घेराउ गर्नुपर्छ। यो नगरिकन हुँदैन, यो राज्यले सुन्दैन। र मैले अघि पनि भने एडिबीको पैसा खानालाई यिनीहरू लाइन लागेका हुन्। कुलमानले हेटौडामा जुन 1700 परिवारको घरमा डोजर हाने नि त्यो पनि एडिबीकै पैसा हो। यो कुरा बुझ्नुहोस्, एसियन हाइवे भनेर एडिबीको लगानी हो त्यो, होइन? त्यसले गर्दा यो विदेशबाट ऋण लिने, नेपाललाई डुबाउने यी जुन दलालहरू छन् ती दलालका मतियारहरूले ल्याएको मापदण्ड हो। राजनीतिक कुरा गर्नु हुँदैन भन्दा भन्दै जनता विस्थापित गर्ने जति पनि यी राजनीति गर्ने दलालहरू छन् यिनीहरूलाई हामीले अब सचेत गराउनुपर्छ। चुनाव आउँदैछ, यिनीहरूलाई छानी छानी हराउनुपर्छ। जनताको घरमा डोजर हान्दाखेरि चुप लाएर बस्ने यिनीहरू होइन, संसदमा नबोल्ने, अझ खोला मापदण्ड आउँदा ठिक छ भन्ने घन्टी पार्टी होइन, यो मापदण्ड ल्याउने बेला चुप लाएर बस्ने एमाले, काङ्ग्रेस, नेकपा माओवादी होस् चाहे होइन, यो मापदण्ड लागू भएपछि जनताको घर भत्काउनु पर्छ भन्ने जुन बालेन छ यिनीहरू सबैलाई छानी छानी हराउनुपर्छ हामीले। त्यो पछि बल्ल जनताको अधिकार पाउँछ, नत्र पाइँदैन। र अर्को कुरा, मापदण्ड भनेर जनताको घर भत्काउँदै गर्दा काठमाडौँ महानगर बसेको अहिले जुन कार्यालय छ त्यो चाहिँ कुन चाहिँ मापदण्डमा पर्छ? त्यो त 5 मिटर पनि छैन त खोलाबाट। पहिला महानगरको कार्यालय भट्काएर देखाऊ होइन। मापदण्ड भन्दै गर्दा यहाँको प्रसुति गृह मापदण्डमा पर्छ कि पर्दैन? 40 मिटर मापदण्डमा पर्छ प्रसुति गृह। सरकारको एउटा हस्पिटल मापदण्डमा पर्छ भनेपछि कुन आधारमा चाहिँ यिनीहरूले मापदण्ड ल्याएको भन्दाखेरि त्यही एडिबीको पैसा खानालाई मापदण्ड ल्याएको हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पर्यो भने हामीले एडिबी पनि घेराउ गर्नुपर्छ। एडिबी गएर घेराउ गरेर त्यस्ता विदेशी दलाल कम्पनीहरूलाई यहाँ नेपालबाट चाहिँ हटाउनुपर्छ, अनि बल्ल नेपाल ठिक ठाउँमा आउँछ। यो विदेशीको पैसा खानुको लागि होइन जुन यो नेता कर्मचारीहरू मिलेर गरेको छ यो चाहिँ सरासर गलत छ। आज अदालतले अब सायद के डिसिजन दिएला होइन नदेला, साथीहरू जानुपर्छ त्यहाँबाट हामी सुनौँ। अर्को पालि के गरौँ भन्दाखेरि घर घरमा गएर 20 मिटर मापदण्ड र 40 मिटर मापदण्ड कहाँ हुन्छ भनेर हामीले गएर चिन्ह लाउनुपर्छ पहिला। अनि त्योपछि बल्ल हाम्रा त्यहाँ साथीहरूले बुझ्ने होइन 20 मिटर यति हो, 40 मिटर यति हो, अब हाम्रो घर विस्थापित हुन्छ भनेर आउनेछन् कि। त्यसले गर्दा एउटा हामीले पनि अलिकति पहल गरेर के गर्नु पऱ्यो भन्दा आफ्नो क्षेत्रमा गएर नदीबाट 20 मिटर र 40 मिटरको मापदण्ड आफैले मार्किङ गरौँ एउटा। त्यो भएपछि चाहिँ मान्छेहरूले मार्किङ गरेपछि बल्ल उनीहरूको दिमागमा आउँछ कि हाम्रो घर पनि पर्छ भनेर। यो एउटा चाहिँ गरौँ। यो चाहिँ सबैलाई गर्नलाई म आग्रह गर्दछु। र अन्त्यमा एउटा कुरा म के राख्छु भन्दाखेरि यो जुन खोला मापदण्ड हामीले भन्दै गर्दाखेरि त्यहाँ नजिकै रहेको जुन सम्पदाहरू छ होइन, जस्तै पशुपतिको मन्दिरै भनौँ, टेकुको घाटहरू नै भनौँ, त्यो घाटसँगैको जग्गालाई चाहिँ मापदण्ड लाग्ने, अनि त्यो मन्दिरहरूलाई पनि त मापदण्ड लाउने होला नि त यिनीहरूले होइन। पछि बाटो बनाउँदै गएपछि त्यो मन्दिर पनि भत्काउने योजना होला। पहिला चाहिँ हाम्रो भूमि लुट्ने, त्यो पछि सांस्कृतिक रूपमा यिनीहरूले जुन हाम्रो माथि चाहिँ यो आक्रमण गर्नु खोजिरहेछ, यो चाहिँ बुझ्नुपर्छ कि पशुपति चाहिँ कति मिटरमा पर्छ भन्ने बेला 40 मिटरभित्र पर्छ कि पर्दैन? पशुपति त पर्छ नि त होइन। जनताको घर भत्काएपछि के अब हाम्रो सम्पदाहरू भत्काउने होइन। राज्यले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एडिबीको पैसा खाएर खोलालाई 4/3बाट 1/3 बनाउने होइन, खोलालाई खोलै कायम गर्नुपर्छ र जनताको घरमा भएको सम्पूर्ण मापदण्ड खाली गरेर फेरि बरु यिनीहरूले अध्ययन गर्नुपर्छ होइन। कुलमान घिसिङ अहिले भौतिक मन्त्री हुनुहुन्छ, उहाँले के गर्न सक्नु पर्यो भन्दाखेरि खोला 22 सालको खोला कति हो त्यही अनुसार उहाँले हेरेर खोलाभित्र खाली गर्नु पर्यो, एउटा अध्ययन गर्नु पर्यो। अध्ययन नगरिकन मान्छेहरूको घरमा हचुवाको भरमा 40-40 मिटर मापदण्ड लाएर जनताहरू विस्थापित गर्न पाइँदैन। विस्थापित गर्छ भने यो राज्यको विरुद्ध, यो राज्य आतङ्क विरुद्ध हामी उठ्नेछौँ होइन। गुठी आन्दोलन गर्ने बेला नि सानै आन्दोलनबाट सुरु भएको हो नि त होइन, त्यो आन्दोलन पछि बढेर ठुलो भयो होइन। हामीले चाह्यौँ भने त्यही तरिकाको आन्दोलन गर्न सक्छौँ, किनकि हामी केही नभए पनि 6-7 लाख त पीडितै छौँ खोलाबाट होइन। त्यसले गर्दा एउटा हामी अब एकीकृत भएर जानुको लागि अब तयारी गरौँ र अर्को पालिको जुन अदालतमा बहस हुन्छ त्यो बेला आजको भन्दा बढी शक्ति प्रदर्शन गरौँ र त्यसको लागि तयारी पनि गरौँ भनेर म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।